नमः बाबाय मयमय नमः शङ्कराय शिवाय पुत्राय ओम नमः शिवाय नयनत्यं नेत्रं रत्नं तारकं रत्नकल्पलं नजस्तापुरुषं पञ्चमुखं वन्दे उमामहेश्वरं वन्दे तत्करणं वन्दे ब्रह्म वन्दे ऋतुं वन्दे शिवरामयं वन्दे वन्दे नारायणं वन्दे शङ्करं नमः बाबाय मयमय नमः शङ्कराय शिवाय।
सेनिटाइजर बोकेर हो, अलग अलग गरेर सोसियल डिस्टेन्स मानेर हो। यसरी तपाईँको यहाँ कान छोपेर भएर यत्तिकै मान्छे टच गर्छ, अलिक टाढोबाट अलिक सोसियल डिस्टेन्स मेन्टेन गरेर सर्टकटमा गर्नुपर्छ अहिले चाहिँ। तर मान्छे कति मान्दैन। यहाँ तपाईँको गाईलाई मुन्टो जोतेर भगवान्लाई साह्रो लामो गर्छ। यो अहिले चाहिँ नगरेर सर्टकटमा जस्ट गर्यो, बाहिर धुप हाल्यो, गयो भने चाहिँ राम्रो हुन्छ।
नमस्कार, म नवीन शेर्पा, महाकाल मन्दिर परिचालक समितिको सचिव। र आज हामी आइतबारको दिन चाहिँ विशेष यहाँ महाकाल मन्दिर परिसरमा एउटा साफसफाइ अभियान, किनभने भोलिदेखिको हिन्दू रीतिरिवाज अनुसार यहाँ साउनको महिना सुरु भइरहेको छ र यस साउनको महिना सुरु हुनु अगाडि चाहिँ जुन अविरल वर्षा दिनरात परिरहेको छ, वर्षाले गर्दा धेरै यहाँनिर लेउहरू लागेर अब भोलिदेखिको भक्तजनहरू आउनुहुन्छन् र उहाँहरू चिप्लो भएर लड्छ भन्ने एउटा हामीलाई डरले चाहिँ हामीले चाहिँ आज यो साफसफाइहरू गरेर हामी एवं आज बिहान मात्रै अर्को पूजा कमिटीको भाइहरू पनि आएर गर्नुभयो र अहिले हामीले गर्दैछौँ। र यसरी महाकालमा जुन एउटा आशा र भरोसा लिएर आउने व्यक्तिहरू हुन्छ, उहाँहरू भोलिदेखिको पानी चढाउनुहुन्छ। यसकारण चाहिँ हामीले यो अलिअलि सोसियल डिस्टेन्सलाई चाहिँ मेन हामीले ध्यानमा राखेर सबैले चाहिँ अब यो कार्य गरिरहेको छौँ। किनभने सबभन्दा ठुलो आस्था चाहिँ बाबाको हो र आज बाबाले नै दार्जिलिङमा जति पनि कोभिड पेसेन्टहरू बाहिरबाट आए, दार्जिलिङमा त केही पनि छैन र बाहिरबाट आउने कोभिड पेसेन्टहरू धरी यहाँ दार्जिलिङमा आएर जाति भएको हामी पाउँछौँ र यो एउटा बाबाको कृपा हो। र यस कृपालाई मध्यनजर गरेर अब हामी भक्तजनले पनि केही सेवा गर्नुपर्ने चाहिँ अहिले हामीले अलिअलि यहाँनिर गर्दैछौँ।
सोसियल डिस्टेन्सिङको लागि चाहिँ तपाईँहरूले के गर्नुहुँदैछ?
हामीले सोसियल डिस्टेन्सिङको लागि चाहिँ के गर्दैछौँ भने प्रत्येकले अहिले देख्नुहुँदैछ हामी मास्क लगाएर र एउटा डिस्टेन्स मेन्टेन गरेर हामीले यो कार्यहरू गरिरहेको छौँ। र अब आउने दिनहरूमा चाहिँ अब जसरी अघि यहाँ भनिहाल्नुभयो, घन्टी सबैले आएर घन्टीहरू बजाउने गर्छ। घन्टीमा पनि हामीले केही एउटा लुगाहरू लगाएर भविष्यमा किनभने त्यो सबैले छुन्छ र त्यो पनि हामीले एउटा निदो चाहिँ गरेको छौँ।
अच्छा, यो प्रत्येक वर्ष तपाईँहरूले यो भण्डारा गर्ने जो एउटा चलन थियो, यो पालि पनि तपाईँहरूले यथावत राख्नुहुन्छ कि?
हजुर, योपालि पनि हामी भोलिदेखिको एउटा भण्डारा सुरु गर्दैछौँ र भण्डाराको लागि पनि हामीले एउटा सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरेर नै हामी त्यो प्रक्रिया चाहिँ अगाडि चलाउँछौँ।
यो भक्तजनहरूलाई चाहिँ तपाईँहरूले के मेसेज दिनु चाहनुहुन्छ?
भक्तजनहरूलाई चाहिँ हामी यति नै भन्न चाहन्छौँ कि अब तपाईँहरू भोलिदेखिको यहाँनिर जल अभिषेक गर्नु चढाउन आउनुहुन्छ र त्यसमा तपाईँहरूले पनि अलिकति सोसियल डिस्टेन्सिङलाई चाहिँ ध्यानमा राखिदिनुहोस्। किनभने यो जुन एउटा महामारी छ, यो महामारीदेखिको सबभन्दा पहिला एउटा जीवनलाई बचाउनु छ र यो जीवन बचाउनुलाई चाहिँ आफू आफै नै सचेत भएर चाहिँ त्यहाँनिर जल अर्पण गर्नु तपाईँहरू आउनुहोस् भन्ने हामी निवेदन गर्छौँ। विशेष अब जुन भोलिदेखिको एउटा तपाईँहरू जल अभिषेक गर्नु यहाँ आउनुहुँदैछ र यो जल अभिषेक गर्नुलाई चाहिँ तपाईँहरूलाई एउटा विशेष एउटा सानो सूचना चाहिँ हामी के दिन चाहन्छौँ भन्दा सबैले आफ्नो एउटा प्रोटेक्सनको लागि, आफ्नो बचाउको लागि मास्क लगाएर र सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनुहोस्। किनभने यहाँनिर भोलि जति पनि भोलिदेखिको उता भक्तजनहरू आउनुहुन्छ, उहाँले आफ्नो कसैले नानीहरू लिएर आउनुहुन्छ, कसैले ठुलै पनि वृद्ध अवस्थाहरू पनि आउनुहुन्छ र उहाँहरूको एउटा सेफगार्डको लागि चाहिँ तपाईँहरूले मास्क चाहिँ लिएर चाहिँ लगाएर चाहिँ यहाँनिर आउनुहोस् भन्ने हामी एउटा नम्र निवेदन गर्दछौँ।
हुन्छ।
ल नानीहरू, ल अब नासिनी नानीहरू भाग्यमानी ठुलो मान्छे हुन्। सरस्वती महाधिष्ठ वीणा पुस्तकधारिणी हंसवाणी समर्थ विद्या दान करोतु प्रथम भारती नमस्ते सरस्वती तीर्थम शारदा सरस्वतम हंसवाणी। कैलाशपति धारी
तपाईँको।
मनुष्यो प्रसादेन भविष्यति न संशयः। श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसि नो ज्ञातम्। कृष्णन्निकाणां ब्रह्मकारणं सर्वलोकं महीकारणं सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते वैव्यस्त्रा।